नराख्नुहोस् लुगाहरू, जुत्ता लुगा खासा, बरु राख्नुहोस् ताजा ताजा माछा हजुर, ताजा ताजा माछा मालिक हो मालिक। नराख्नुहोस् जुत्ता लुगा खासा, बरु राख्नुहोस् ताजा ताजा माछा हजुर। को हुनुहुन्छ हजुर घरमा? निक्लिनुहोस् दाजु मालिक।
ए भैया परेछ, कस्तो कस्तो माछा छ देखाउनु त।
मागुर माछा दिदी, 200 रुपियाँ गोटा, राखिहाल्नुहोस् दिदी। यो माछाको टाउकोमा हुन्छ गिदी, त्यसैले राखिहाल्नुहोस् दिदी।
राख्नु त राख्नु, तर पहिला माछा पो हेरौँ त।
पर्दैन राख्नु। तँ भैया यहाँबाट जान्छस् कि तँ तेरो माछा सँगसँगै बेचिदिउँ? हाँ?
जान्छु हौ हजुर, जान्छु। हुन्छ दिदी, दाजु नभएको बेलामा आउँछु। रेडी बस्नु है दिदी माछा किन्नुको लागि। हुन्छ दिदी, गएँ है।
ओए फुलमा, दाजु नभएको बेला आउँछु ल। के भनेको त्यो? हाँ? रेडी बस्नु ल भन्नु चाहिँ के खोजेको तेरो प्यारो भैयाले? हाँ? त्यो माछै बेच्नु आएको कि तँलाई भेट्नु आएको? हाँ? अलिक म त अलिक नो सेन्स त बुझिनँ त हौ मैले त। हाँ? दाजु नभएको बेला आउँछु ल अरे, के रेडी बस्छस् त? ओइ आइपिएल खेल्ने।
फेरि सुरु भयो यो मान्छे। भैया पो त, भैयासँग माखा लाउँछौ बिचरा भैया।
उता जा हटे। साला अहिलेसम्म मलाई बिचरा नभनेकोले चाहिँ भैयालाई बिचरा? हाँ? के को बिचरा?
तिम्रो बेउरा बिचरा भन्ने लायकको हुनु पर्यो नि।
कुनै कुनै भैयासँग पनि केही सम्बन्ध त छ जस्तो त मलाई लाग्दैछ। अस्ति पनि सित्रा बेच्दै आएको थियो यो भैया, भाउजू भाउजू दिदी दिदी भन्दै। साला गाउँकोसँग त लागिस् लागिस्, अब हुँदा हुँदा त्यो कालो न कालो देख्दै नदेख्ने भैयासँग पनि भइस्। बिचरा भैया है।
होइन, तिमी मेरो बुढा नै हो।
लु अब त झन् कन्फर्म भयो, तिमी मेरो बुढा नै हो। अरे तेरो मुखबाट यति सुन्नु बाँकी थियो, यति। हुनु पनि बुढा कति छ छ तेरो त। जा त्यो भैयासँग अब सिधै बिहादान गर्नु है, म आशीर्वाद पनि दिन्छु। त्यही भैयासँग बिहादान गरेर बाम माछा बेच्नु। कुन चाहिँ माछा? बाम माछा बेच्नु ल। तिमी मेरो बुढा नै हो पर्यो मलाई त। साला सित्रा बेच्नु अब भैयासँग, बुढा चिन्नु पनि छोडिस्।